सबैजनालाई नमस्कार है। अब हामीले जापानिज सिटिजन एप्लाई गर्दाखेरि तपाईँको मोस्कम पेपरमै लेख्या हुन्छ कि हैन, अब तिमी जापान छिरेदेखिको अहिलेसम्मको एड्रेसहरू लेख भनेर भन्छ। सबैमा पहिलेदेखिको अहिलेसम्मको एड्रेस लेख्नुपर्ने हुन्छ। अब पहिलादेखिको एड्रेस लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्ने के लेख्ने भन्ने हुन्छ। अब एक्ज्याक्ट एड्रेस चाहिँ सकेसम्म चाहिँ मिल्ने गरेर है म्याच हुने एड्रेस लेख्नुपर्ने हुन्छ। अब खास भन्दाखेरि चाहिँ अब जो हामीले भिसा कौसिन गर्छ है, हामीले वर्ष वर्षमा जति हामीले भिसा कौसिन गर्छौँ त्यो भिसा कौसिन गरिसकेपछि चाहिँ हामीलाई जाइरो कार्डको पुवाल पारेर दिन्छ हैन। त्यो जाइरो कार्ड पुवाल पारिसकेको जाइरो कार्ड चाहिँ हामीले रुममै राख्नुपर्ने हुन्छ, अथवा तपाईँले ब्याङ्कमा राख्नु भने भोलिका दिनमा तपाईँलाई युज हुन्छ। कुनै कुनै ठाउँमा काम तपाईँलाई एड्रेसहरू त्यही जाइरो कार्ड हेरेर टाइपिङ गर्न सजिलो हुन्छ। अब मान्छे नै हो, हरा होला है, हराउँछ। अब यस्तो अवस्थामा चाहिँ के गर्ने, कसरी हामीले पुरानो एड्रेस चाहिँ थाहा निकाल्न सकिन्छ अथवा हामीले कसरी निकाल्ने त भन्ने कुरालाई चाहिँ म आज तपाईँलाई छोटो बुझ्ने भाषामा चाहिँ भन्ने गर्छु है। अब वास्तवमा जापानमा चाहिँ तपाईँको एड्रेस है, नेपालमा पनि एड्रेस हुन्छ हुन चाहिँ, तर जापानमा एड्रेसलाई त एकदम इम्पोर्टेन्ट दिन्छ है। जे जे कुरामा पनि तपाईँको नाम, डेट अफ बर्थ र एड्रेस है, यो तिनवटा भयो भने चाहिँ सजिलोसँग पर्सनल जोहो होइन, कोजिन जोहोमा चातार हुन्छ है। अब यो कसरी निकाल्ने त, अब हरायो त हराएको कुरा सकिहाल्यो होइन। एउटा चाहिँ हाम्रो कुयाक्सम्म गएर है, अब जुमी हो जो हामीले पहिला जुमी हो निकाल्छौँ, त्यसमा चाहिँ तपाईँको हटाएको भन्ने हुन्छ होइन, आफ्नो स्थानीय ठेगाना चाहिँ हटाएको छ कि छैन भनेर चाहिँ त्यहाँनिर हेर्न मिल्छ है सिटी अफिसमा। अब यो सिटी अफिस अनुसार पनि हुन्छ है। तपाईँले हिक्कसी गरिसकेपछि तिनीहरूले हटाइदिन्छन् कि जुमी होबाट त्यहाँबाट हटाइदिन्छन्। हटाइदिइसकेपछि त्यो चाहिँ तपाईँको सिटी अफिस अथवा त्यो ठाउँ अनुसार है, जस्तै अब खानागावा केन भयो भने खानागावा केनको सिटी अफिस अनुसार हुन्छ। कसैले 5 वर्षसम्म पुरानो डेटा राख्छन् भनेपछि कसैले 5-5 वर्षमा क्वेसन गर्ने अथवा एक एक वर्षमा गर्ने भन्छ है। अहिले लगभग सबैले चाहिँ यहाँ 5 वर्ष भनेर भनेको छ होइन, लगभग 5 वर्षसम्म राख्छन् भनेर भन्छ है। एउटा चाहिँ हाम्रो 5 वर्षको चाहिँ सिटी अफिसबाट हामीले डेटा लिन मिल्छ है, हामी कहाँ बसेको थियौँ के गरेको थियौँ भनेर एउटा भयो। अर्को चाहिँ हाम्रो जो हामीले भिसा कौसिन गर्छौँ होइन, भिसा कौसिन गर्ने बेला चाहिँ हामीले जाइरो कार्ड खाना राजु बुझाएको हुन्छ है। जाइरो कार्ड नबुझाउने कुरो भएन। जब तपाईँले भिसा एप्लाई गर्ने बेला भिसाको एप्लाई गर्दाखेरि चाहिँ तपाईँको पुरानो भिसा एप्लाई गरेको फर्म हुन्छ, पुरानो फर्ममा पनि तपाईँले एड्रेस लेख्नुभयो होला अथवा जाइरो कार्डको फोटो बुझाउनु पर्ने हुन्छ, अगाडि र पछाडिको जाइरो कार्डको फोटो बुझाउँछौँ हामीले। त्यो फोटोमा पनि तपाईँले जो तपाईँ बस्नुहुन्छ होइन त्यहाँको आफ्नो एड्रेस चाहिँ लेख्नुभएको होला। त्यो पुरानो तपाईँले मस्कम गरेको पेपर चाहिँ होइन मागेपछि तपाईँले त्यहाँ हुन्छ। अहिले तपाईँले फोटोकपी गरेर राख्नु हुन्छ अहिले नै हेर्ने, यदि तपाईँसँग त्यो पुरानो भिसा एप्लाई गर्दा बेलाको होइन तपाईँले त्यो फर्महरू छैन होइन, एप्लिकेसन फर्महरू छैन भने चाहिँ तपाईँले न्युकानमा चाहिँ तपाईँले के के कुन कुन डकुमेन्ट एप्लाई गरेर भिसा एप्लाई गर्नु त भनेर चाहिँ सबै निकाल्न मिल्छ क्या होइन। त्यो निकाल्न मिल्छ। त्यो चाहिँ लगभग एक महिना जति लाग्छ होइन। एकचोटि भिसा एप्लाई गरेको 300 रुपियाँ लाग्छ त्यो निकाल्दाखेरि एक है। तपाईँले 2024मा एक एक वर्षको भिसा आयो होइन, तपाईँले 2023मा पनि एक वर्षको, 24मा पनि एक एक वर्षको आएको छ भने चाहिँ हरेक वर्षको त्यो 300 रुपियाँ तिरेर सुरुदेखि तपाईँ जापान छिरेदेखि अहिलेसम्मको निकालेर सब तपाईँले जे जे बुझाउन छ सब फोटोकपी गरिदिन्छ है। त्यसको लागि चाहिँ एक महिना टाइम लाग्छ। अरू अरू ठाउँको चाहिँ मलाई त्यति थाहा भएन है। अब टोकियो नजिक हुनुहुन्छ भने चाहिँ सिनागावा जानु भने सिनागावाको चाल फ्लोरमा है, चाल फ्लोरमा जाने अनि मैले जो खाइजी गर्न आएको भनेर भन्नु भने चाहिँ त्यहाँनिर मस्कम पेपर दिन्छ होइन, आफ्नो नाम होइन, डेट अफ बर्थ, एड्रेस होइन त्यहाँ लेख्नुपर्ने हुन्छ। अनि हनिन खाकुनिन गर्छ, हनिन खाकुनिन गऱ्यो भने चाहिँ तपाईँलाई त्यति बेलै दिन्छ है। अनि कित्ते लिएर आइज भन्छ, कित्ते लगेर टाँसिदिने अनि त्यो एक महिनापछि घरमा आउँछ है। उनीहरूले चाहिँ त्यसरी गर्छ, एकदम सजिलो होइन। मलाई एकदम मन परेको भने चाहिँ यो आइडिया, तपाईँले पुरानो जो जो भिसा एप्लाई गर्नुहुन्छ तपाईँले भिसा एप्लिकेसन गर्दाखेरिको डकुमेन्ट राख्नु भएको छैन भने पनि होइन, एक दिन यसो टाइम मिलाएर न्युकानमा जानु। न्युकानमा गइसकेपछि तपाईँले पुरानो जो चाहिँ खाइजी गर्न आएको, जो खाइजी गर्न आएको भनेर भन्नु भने चाहिँ अहिलेसम्म तपाईँ जापान छिरेदेखि अहिलेसम्मको सबै उनीहरूले फोटोकपी गरिदिन्छ। त्यति बेला तपाईँले पुरानो जाइरो कार्ड अवश्य बुझाउनु भएको छ होइन, त्यसको फोटोकपी पनि दिन्छ। अथवा त्यहाँ तपाईँले एड्रेसहरू लेख्नुहुन्छ, त्यो एड्रेसहरू लेखेको उसमा चाहिँ यो यो सालमा यो यो एड्रेस रहेछ भनेर चाहिँ तपाईँले त्यहाँबाट थाहा हुन्छ। एड्रेस चाहिँ अब帰化申請 गर्ने बेला होइन, जापानिज पासपोर्ट एप्लाई गर्ने चाहिँ एड्रेस त एकदम इम्पोर्टेन्ट मान्छ कि तिनीहरूले होइन। सकेसम्म चाहिँ अब तपाईँलाई अब थाहा नै भएन होइन, केही नै भएन भने चाहिँ अब के लाग्यो र थाहा हुने आफूले सक्दोसम्म चाहिँ तादासी लेख भनेर भन्छ है। अब जापानको अब रुम पनि अब त्यति महँगै छ होइन जताकतै। त्यही भएर अब मान्छे एकजना मान्छे बस्ने मान्छे त अब कहिले कसको रुममा कहिले कसको रुममा बसेका केसहरू पनि हामीले धेरै भेटाउँछन् है। अब एड्रेस 6 महिना एड्रेस चेन्ज गरेर 3 महिना 4 महिना 5 महिना 6 महिना साथीहरूकोमा बसेको थिएँ, अहिले त छैन भन्ने हामीले त्यस्तो भेटाउँछौँ। त्यो अवस्थामा चाहिँ तपाईँले सकेसम्म चाहिँ अब जाइरो गार्डको अगाडि र पछाडिको न्युकानमा गएर खाइजी गर्नु हो भने त्यति बेला चाहिँ तपाईँले भेटाउनु सजिलो होला है। अनि अर्को छ हाम्रो यो युबिन केकोमा गएर हो। युबिन केकोमा चाहिँ तपाईँको त्यति धेरै राख्दैन, यिनीहरूलाई चाहिँ लगभग 1 वर्षको तोदोके गरेको डेट उहरू राख्छ होइन। यो चाहिँ तपाईँले त्यहाँनिर तोदोके गरेर गर्नुहुन्छ, त्यहाँनिर चाहिँ रिरेकी खाइजो गर्न मिल्छ कि तपाईँले कहाँ कहाँ कति कहाँ कहाँ उ गर्नुभएको थियो भनेर त्यहाँ रिरेकीहरू हेर्न मिल्छ युबिन केकोमा जान हो भने चाहिँ है। यिनीहरूले चाहिँ यो फ्रीमै गरिदिन्छ, तर टाइम चाहिँ लाग्छ होला। यहाँ चाहिँ अब तपाईँ 10 वर्ष 15 वर्षको ऊ चाहिएको भने चाहिँ 1 वर्षको त तपाईँले याद भइहाल्छ यहाँ बसेको थिएँ भन्ने होइन। यहाँ चाहिँ 1 वर्षको मात्र त्यतिले चाहिँ त्यति काम दिन्न कि जस्तो लाग्छ है मलाई चाहिँ। अनि अर्को चाहिँ तपाईँको ब्याङ्कमा गएर अथवा ब्याङ्कमा पनि हामीले एड्रेस चेन्ज गरे हुन्छ होइन, त्यहाँ गएर पनि विवरणहरू आफ्नो पुरानो एड्रेसहरू माग्न चाहिँ सकिन्छ। अथवा अनि तपाईँले क्रेडिट कार्डहरू चलाउनुहुन्छ होइन, त्यो कार्डहरू चलाउनुहुन्छ भने तपाईँ क्रेडिट कार्डमा पनि तपाईँको एड्रेस चेन्ज गरेपछि हामीले त्यहाँ नयाँ एड्रेस अथवा पहिलाको एड्रेस आइरहेको हुन्छ। क्रेडिट कार्डको तपाईँले यसो त्यो फोटो खिचेर राख्नुहुन्छ भने क्रेडिट कार्डको मेन चाहिँ के तैँले महिनाभरि यति युज गरिस्, यति चुकाउ गरिस् भन्ने हुन्छ नि त हो। त्योमा पनि तपाईँले हामीलाई पुरानो एड्रेसहरू हेर्न चाहिँ त्यहाँबाट मद्दत गर्छ है। अब पुरानो एड्रेस खोज्ने तरिका भनेको यति हो है। अब तपाईँलाई एकदम सजिलो भनेको चाहिँ अघि मैले भनेको त्यो न्युकानमा जाने भिसा एप्लाई गर्दाखेरि न्युकानमा जाने होइन, न्युकानमा गइसकेपछि पुरानो तपाईँले भिसा एप्लाई गर्दाखेरिको म जो हो खाइजी सेक्यु गर्न आएको भनेर भन्ने, जो हो खाइजी सेक्यु गर्नु हो भने चाहिँ तपाईँले सजिलैसँग है पुरानो आफ्नो जो पुरानो एड्रेस हो त्यहाँ चाहिँ तपाईँले सजिलैसँग पाउनुहुन्छ। अब त्यो चाहिँ अब होन्निनभन्दा अरू गएर चाहिँ अब दिन्छ कि दिन्न त्यो चाहिँ मलाई थाहा छैन, त्यो न्युकानमै सोध्नु होला है। अब मैले गर्ने बेला चाहिँ म होन्नी नै गएको थिएँ है, म आफै गएको थिएँ। अब तपाईँले अब होन्निन जान गाह्रो भएर चाहिँ होन्निनभन्दा अरू जाँदाखेरि चाहिँ दिन्छ कि दिँदैन, वकिलहरूलाई त दिन्छ है, नर्मल तपाईँको साथीभाइहरूको लागि जान्छु भनेर भन्दाखेरि चाहिँ दिन्छ कि दिँदैन भनेर चाहिँ एकचोटि त्यतातिर सोध्नु होइन। तर अब टाइम मिलाएर अब महिनामा तपाईँको एक दिन त पक्कै बिदा मिल्छ होला। अब आफूलाई चाहिएको छ भनेपछि एक दिन बिदा मिलाएर जाँदा चाहिँ त्यस्तो केही फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अब एकदम बेस्ट भनेको चाहिँ तपाईँको न्युकानमा गएर है यो लिँदा बेस्ट रहेछ। अब न्युकानमा गएर डकुमेन्ट लिनु भने चाहिँ तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सुरुमा जापान आउने बेला चाहिँ हुन्छ नि, अब हामीले लेखेको हुन्छ नि त डिरेक्सो, जापान आउने बेला म यो यो कलेज यति यति सालमा पास गरेको थिएँ, यस्तो यस्तो भनेर लेखेको हुन्छ। त्योसँग चाहिँ त्यो पनि अब तपाईँले यो डिरेक्सो बनाउनु पर्ने हुन्छ帰化申請 गर्ने बेला, त्यति बेलासम्म पनि त्यो डेटहरू म्याच गराउन सकिन्छ। किनकि अब नेपाल चाहिँ जापान जस्तो छैन। जापानमा चाहिँ अब सानगाचुमा सोचेको हो भने सिगाचुदेखि नयाँ कलेज स्टार्ट गर्ने छ। अब नेपालमा तपाईँको हाम्रो यो जापान हेरिकन चाहिँ नेपालमा चाहिँ तपाईँको हामीले यसो सोच्दाखेरि पनि कोही अब ढिला पास भएको, कोही चाँडै पास भएको होइन, कोहीले कुन महिना पास भएको भन्ने एक्ज्याक्टली त्यो हल्का डिफ्रेन्स छ। अब हाम्रो देशको रुल पनि हाम्रो सिचुएसन पनि त्यस्तै भएर पनि हो होइन। अब जापानमा चाहिँ अब स्टेबल पोलिटिक्स होइन, यिनीहरूको अब पहिलादेखि नै अहिलेदेखि नभएर पहिलादेखि नै सानगाचुमा सोचेको र सिगाचुदेखि न्युगाको भन्ने भएको भएर चाहिँ अब यहाँ चाहिँ अब यो यो सालमा यति यति पढेँ भनेर भन्दाखेरि चाहिँ सरसरी हिसाब गर्न चाहिँ सजिलो क्या है। अब हामीले चाहिँ अब कोही अब 2015मा पास गरे हो कि 2012को कुन गाचुमा पास गरे हो होइन, इक्जाम दिएपछि रिजल्ट आउनु 3 महिना लाग्छ होइन। अनि अब रिजल्ट आएको दिनलाई मान्यता दिने हो कि आफू सर्टिफिकेट लिन गएको दिनलाई मान्यता दिने हो कि होइन, हाम्रो चाहिँ अब त्यस्तो छ। त्यो भएर चाहिँ अब जो हामीले जापान छिर्ने बेला हामीले भिसा सिन्से गर्ने बेला जे जे हामीले दासो गरेको छ त्यही नै यसो 帰化申請 गर्ने बेला पनि तपाईँले भर्नुभयो भने चाहिँ अब उनीहरूले न्युकानबाट लिने, उनीहरूले त जसरी पनि हामीले बुझाएको डकुमेन्ट र न्युकानमा भएको डकुमेन्ट त म्याच गरिरहेको हुन्छ हेर्नलाई है। त्यो दुइटा भयो भने उनीहरूलाई सिन्सा गर्न पनि सजिलो क्या। नै भने चाहिँ अब एउटा यहाँ हामीले चाहिँ अहिले जे सम्झे त्यही लेख्छ होइन। अर्को चाहिँ अब जो हामीले सुरुमा हुन्छ नि तपाईँको जापान छिर्ने बेला चाहिँ अर्को छ होइन, अहिले 帰化申請 गर्दा अर्को छ भन्दाखेरि चाहिँ अब नान्दे चिगाउ भन्ने पनि अब त्यो आतारी माइनो कतो हुन्छ कि। त्यो भएर चाहिँ अब हामीले जो भिसा एप्लाई गर्छौँ त्यति बेला चाहिँ हामीले हल्का ध्यान दिएर पहिलाको डकुमेन्टसँग हैन। अहिलेको यो帰化申請 गर्दाखेरि पनि ठ्याक्क म्याच हुने तरिकाले गऱ्यौँ भने चाहिँ भोलिका दिनमा हाम्रो सिन्से पनि स्मुथ हुन जान्छ है। अब हाम्रो आज टपिक थियो चाहिँ जापानमा है पुरानो एड्रेस चाहिँ कसरी खोज्ने है। अब 帰化申請 गर्न लाग्छु हैन, अहिलेसम्मको एड्रेस सबै लेख्नुपर्ने रहेछ, कसरी लेख्ने के लेख्ने भन्ने छ है। यो चाहिँ हामीले सिचिनोको जाइरो खान्डीको गएर चाहिँ जो खाइजिसेकी गऱ्यौँ भने चाहिँ हामीले सजिलैसँग पाउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट बुझ्नुभयो है। अब केही नबुझेको छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। कमेन्टमा तपाईँले नबुझेको कुराहरू चाहिँ म सक्दो बुझाउने प्रयास गर्छु है। अब यो सिटी अफिसबाट लिने चाहिँ अब 5 वर्षसम्मको भयो भनेर भन्नुभयो, त्यो भएर चाहिँ अलि गाह्रो हुन्छ कि जस्तो लागेर चाहिँ त एकदम बेटर मेरो ओसुसीमा चाहिँ यो ऊबाट न्युकानबाट ल्याएको डेटा अनुसार चाहिँ तपाईँले आफ्नो एड्रेस लेख्नु भने चाहिँ त्यसरी चाहिँ बेटर होला जस्तो लाग्छ है। ल भिडियो हेर्नु धेरै धेरै धन्यवाद है। अब त्यस्तो केही कन्फ्युज हुनुहुन्छ है, केही जान्नु छ भने चाहिँ मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ है। तल कमेन्ट छोड्नु हो भने चाहिँ म आफूले मिल्ने टाइममा मैले सकेसम्म चाहिँ तपाईँलाई बुझाउने प्रयास गर्छु। हस्, thank you.